विगतको जस्तो अलि प्राण भएको, ज्यान भएको भएन, अलि निरस जस्तो, गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो, त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिराखेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, केही छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देखियो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।
यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू, पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ। अब मूलभूत रूपमा यो कार्यान्वयनमा निर्भर हुन्छ, बजेटले के कस्तो डिरेक्सन लिन्छ त्यसमा निर्भर गर्छ। किनकि अब नीति कार्यक्रममा त अब सबै यो गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ सब भन्या हुन्छ। त्यो अनुसार हामीले गत समयमा धेरै कुरा गरिनेछ भनेर पनि गर्न सकेका छैनौँ। त्यसकारण त्यस अर्थमा हामीले यो कार्यान्वयनमा ड्रास्टिक परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो जति पनि कृषिको कुरा गरिएको छ, कृषि क्षेत्रमा उत्पादनका आधारमा मात्रै सहयोग गर्ने कुरालाई अझ बोल्डली आउनु पर्थ्यो। त्यसै गरेर यो चाहिँ शिक्षामा सुधारका कुराहरूमा स्कुलहरू मर्जर गरेर कस्ट कटिङका कुराहरू, अहिले शिक्षक सुविधाहरू पनि बढाउने निर्णय सरकारले गरे हुनाले अरू क्षेत्रबाट कसरी कस्ट घटाउनेतिर र शिक्षाको स्तरलाई चाहिँ गुणस्तरलाई कसरी बढाउने तर्फ पनि गम्भीर ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने कुरामा यो प्राथमिकीकरण गर्ने कुरालाई अझ जोडका साथ सडक होस्, सिँचाइ होस्, खानेपानी होस्, सबभन्दा ज्यादा उत्पादनशील क्षेत्र के छ र परिणाम आउने क्षेत्र के छ, त्यसमा अझ ठोस ठोस ढङ्गबाट चाहिँ आउन जरुरी छ। जस्तो अब यो नेपाल एयरलाइन्सको फेरि पुनर्संरचनाको कुरा गरिएको छ, अब पुनर्संरचना भनेर मात्रै पुग्दैन, यसलाई अब बहुमत सेयर निजी क्षेत्रलाई दिने भन्ने नै उसमा जानुपर्छ र भोलिको दिनमा त्यो किसिमबाट सरकार प्रस्तुत हुन जरुरी छ भन्ने मलाई लाग्छ।
रूपमा नेपालको अहिलेको अर्थतन्त्रलाई ट्र्याकमा कसरी ल्याउन सकिन्छ, संरचनागत पाटोबाट सुधारको तहमा कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, उत्पादनलाई बढाउन कसरी सकिन्छ, रोजगार प्रवर्धनको पाटोलाई हामीले कसरी मुख्य प्राथमिकता राख्न सक्छौँ लगायतलाई यसले अहिलेको नीति कार्यक्रमले जोड दिन खोजेको छ, प्राथमिकता दिन खोजेको छ। नीति तथा कार्यक्रममा उल्लेख गरेका विविध पक्षहरूलाई वा प्राथमिकताहरूलाई वा कार्यक्रमहरूलाई वा नीतिहरूलाई अब बजेट मार्फत यसलाई व्यवस्थीकरण गर्न जरुरी छ। सरकारले शिक्षाका विषयदेखि स्वास्थ्यका विविध आयामहरूमा बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनेदेखि ग्रामीण तहदेखि नै स्थानीय तहका स्रोत साधनलाई र सिपमा आधारित उद्योगहरूलाई विकास गर्ने पक्षलाई जसरी उजागर गर्न खोजेको छ, सँगसँगै कार्यघण्टामा आधारित पारिश्रमिकको आधारबाट कामलाई प्रमुखता दिन खोजेको वा रोजगारी प्रवर्धनमा यसलाई हल दिन खोजेको गरी गर्ने गरी सरकारले जसरी यो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, यसरी हेर्दा समग्रतामा एउटा त यसले अहिलेको विद्यमान अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ने बाटो दिन खोजेको छ। जनताहरूलाई एउटा आशामा रूपान्तरण गर्नका लागि विविध पक्षहरूबाट अगाडि बढाउनका लागि यसले मद्दत पुर्याउनेछ। हामीले त्यस हिसाबले हेरेका छौँ र आम रूपमा यसले आशाहरूलाई जगाउने गरी मरेका वा चाहिँ मूर्छित भएका विविध पक्षहरूलाई यसले उजागर गर्ने, यसले बेउताउने प्रयत्नहरू गरेको छ। र हिजोका अघिल्ला अघिल्ला सरकारको पालामा जसरी एउटा नीति तथा कार्यक्रम मार्फत वा बजेट मार्फत त्यसले आशा जगाउन सकेको थिएन, आज त्यो जगाउने गरी सरकारले यसलाई नीति तथा कार्यक्रमलाई ल्याएको छ, प्रस्तुत गरेको छ। नेपाली काङ्ग्रेस सत्ता सहयात्रा गरिरहेको मुख्य दल विभिन्न पटक विभिन्न चरणमा छलफल भएको छ। छलफल भएरै साझा दस्तावेजको रूपमा क्याबिनेटले पारित गरेर साझा दस्तावेजको रूपमा यो आएको छ। हाम्रो साझा कार्यक्रम हो यो, साझा नीति हो यो। अब छलफल गरेर अझ यसलाई राम्रो गर्ने कुरामा भोलि भोलिका दिनमा थप संसदमा पनि सुझावहरू आउला। तथापि सत्ता साझेदार दलहरूको बिचमा साझा भावनाका साथ, साझा मतका साथ नै यो नीति तथा कार्यक्रम आएको कुरा भन्न चाहन्छु।
मान्छे अन्त्यमा मैले जोड्न।
अलिकति परम्परावादी जस्तो अतीतमुखी र आजको र भोलिको प्रष्ट मार्गचित्र चाहिँ मैले त्यति भेटिनँ। कतिपय त सैद्धान्तिक रूपले पनि अलि बेठिक कुराहरू पनि देखिन्छन्, अनुगमनको नै अनुगमन जस्तो। त्यसले के सङ्केत गर्छ भने आफैमाथि अविश्वास जस्तो, अनुगमनको अनुगमन भन्ने हुँदैन सैद्धान्तिक रूपमा। एक दोस्रो कुरा हुन त अब यो प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन, आफ्नै मन्त्रीहरू राखेर सुशासन आयोग गठन गरेको सन्दर्भमा त यसलाई स्वाभाविकै मान्न सकिएला। मैले चाहिँ अलि जनतामा आशा जगाउने खालको देखिनँ, किनभने यसकै आधारमा बजेट आउने हो। बजेटको पनि ढाँचा काँचा चाहिँ उही कर्मकाण्डी नै होला जस्तो लाग्छ। अब सार सङ्ग्रहवादी देखियो अलिकति चाहिँ भनौँ न सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रणमा चाहिँ अलिकति प्रष्ट दृष्टिकोण आउनु पर्थ्यो, त्यो दृष्टिकोण देखिएन। उही जाने मानेको उही पहिले भनेका जस्ता कुराहरू दोहोरिएका छन्, खासै नयाँपन छैन।
एकदमै यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो हैन। सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन हैन। अनि यहाँ यत्रो उथलपुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ हैन, यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, अलग्गै दुनियाँमा जस्तो होइन, र के मतलबै छैन जस्तो भएको छ क्या यो।
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो। फोकस चाहिँ कहाँ भयो त नीति तथा बासी भन्नुभयो?
हुनुपर्ने के थियो? खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो। यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्र। विसफुल स्टेटमेन्टहरू छन् होइन, न नीति छ न कार्यक्रम छ होइन।
यसलाई ताजा कसरी बनाउन सकिन्छ मान्यज्यू जस्तो?
अब यसको चाहिँ बजेटमा अङ्कहरूबाट यसलाई विश्वसनीयता दिने हो, त्यो बाँकी नै छ। म सोमबार बोल्दैछु।